मामालाई घर पनि आइसकेन, हाम्रो बर्थडे चाहिँ सुतिरहेको रहेछ। ऊ पर परमा पनि छ, ऊ यहाँ धेरै ऊ परको चाहिँ होइन कि अलिक यहाँसम्मको चाहिँ
के बेर बसेछ भने ए भिडियो गर्नु तोरीबारी तोरीबारी भिडियो गरेर आएकै।
निकै। अनि अब म जान्छु। यो पिरो अमिलो खान्छु नि त। यहाँ थोरै उहरू गर्नुभएको रहेछ, प्याज लसुन यो आलु। उठ्नु पनि 8-9 बजी मात्रै उठेको आज त कस्तो जाडो हुस्से लागेर। अनि welcome to my new vlog. अनि आज चाहिँ म दिदीसँग जाँदैछु। यो अप्ठ्यारो बाटोमा चाहिँ मलाई दिदीसँग अलिक डर लाग्दैछ, तर पनि हाम्रो दिदी पर्फेक्ट भइसक्नु भएको रहेछ। जाडो भएर यत्रो बाक्लो लाउनु भएको।
बिहान अनि अहिले त्यहाँ बुढीहरूलाई घरमा छोडिदिएर अनि म आइहालेको नि।
ए अनि यो चाहिँ HMC hotel हो। हामी जाँदैछौँ सरासरी। अनि सोनामहरूलाई भर्खरै छोडेर आउनुभएको होइन,
माथि घरमा छोडेर अनि म यता आएको।
दिदी चाहिँ माथि मामालाई पुग्यो फर्किनु भयो। म चाहिँ भर्खर जाँदैछु। अब दिदीको घरमा गएर बसेर अनि एकछिनपछि मात्रै निस्किन्छु मामालाई चाहिँ म। अनि एकछिनपछि भन्दा पनि भरे भरे जान्छु ल दिदी,
भरे भरे जाउँ।
भरे भरे जान्छु म चाहिँ। अनि त्यही हो, माथि गएर चाहिँ नानीहरूलाई भेट्नु पर्ने हुन्छ। मैले चाहिँ दिदीलाई अगाडि नै पठाइदिएको नि त, अनि म चाहिँ पछाडि आउँदैछु। सोनामहरूले हेर्छ के के भन्नुभयो सोनाम मामुले? के भन्छ
के लाग्छ अरे?
के भन्नुभएको अरे?
उता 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 फेरि मारेको छैन अरे।
यो चाहिँ मेरो लिएको फुल हो। खोइ अनि के भन्छ, ढोग्नु पर्दैन मलाई।
देखा है।
खै हेलो हेलो एभ्रिवान भन भन।
ल लास्ट भन, लास्ट आइ भन राम्ररी राम्ररी। मैले त
अनि आँसुले के ल्याइदिनु भएको छ हेर्नु पर्दैन नि? कसरी फ्लावर? नो फ्लावर, अरू नै
त्यहाँ राम्ररी त्यो हाम्रो आफूलाई भन।
के हो यो? मलाई हो यो, हुन्छ म खान्छु हस्।
हस् भन।
अनि अब ना के भन्छ सोनामलाई मैले के ल्याइदिएको छु थाहा छ?
त्यता हेरौँ,
के छ
हेरौँ आँसुलाई के छ आँसु भन सोध त।
के छ भन्न त?
आँसु के छ, मलाई के ल्याइदिनु भयो भन त।
के हो भन त अन्त, के हो भन न, गेस गर त तिमीलाई के हो, भाइलाई के हो?
अनि भाइलाई के हो? लु त,
कति राम्रो हाम्रो सोनाम भन त सोनाम। आमामा
ल ल ल, आफै झोला खोताल्नु थाल्यो। अर्का झोला त्यसरी खोताल्नु हुँदैन है। है
अरू के छ? मैले सोनामलाई केही ल्याइदिएको छुइनँ।
ल, यो के हो?
बिस्कुट,
ल अनि खाना चाहिँ खाएको छ नि तिमीले?
करेन्ट चिप्स खाएको।
ल
के हो अरे? मजाले भन, के हो अरे त्यो?
मेरो आँसुले ल्याइदिनु भएको मलाई डोजर भन।
सोनाम के हो अरे त्यो? बुझिन। ए डोजर चलाउने हो अब तिमी? ओके। अब चाहिँ म यहीँ बस्छु अनि भरेसम्म यहीँ बसेर बेलुकाखेरि मात्र म मामालाई निस्किन्छु। तिमी र म मामालाई जाउँ हस्?
म त भर्खरै पुगेरै आएको।
भाइ अहिले आएको भन।
ए म मात्रै जानु?
भाइ
भाइ कत्रो भएछ नि?
भाइ कि बहिनी अरे? माथिको भाइ छ कि बहिनी छ?
माथिको के भन्छ भाइ छ कि बहिनी छ मामालामा?
बाई।
कत्रो छ रहेछ?
यस्तो छैन।
यत्रो छैन।
सानो? तिमीभन्दा ठुलो भएर कुद्दै थियो अरे त नि, होइन होला? कुद्दै थियो अरे है,
किन गरेको थियो?
चिन्ना गरेको थियो। ए अनि तिमीले बोकेनौ? अपुई किन अनि?
यतिको।
डल्लु फेरि
1 2
1 2
4।
त्यो लु पर बस त, म तिमीलाई ल्याइ पुऱ्याउँछु। लु मलाई अब ल्याइ पुऱ्याउ त, मलाई ल्याइ पुऱ्याउ त।
यसरी होइन, यता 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 यता।
अँ अँ त्यसरी नै हो। ओ अब म तिमीलाई यसरी नै ल्याइ पुऱ्याउँछु हस्। लु ए खोइ त आँसुलाई त कुदाउने होइन। अनि मलाई सोनामले म यहाँ आइपुगेपछि मलाई माया गरेको छैन पो त। खोइ अनिसाले पनि मलाई गरेकै छैन। ओ अब म गर्छु सोनामलाई। खै यता यता हेर त, यता आऊ मलाई। निधारमा पुछे मैले माया गरेको नलागेको। ल अब पुछ्दैन ल। हस् हस् हस्। फेरि पुछेको म रिसाएको। कड्डी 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 यसरी कड्डी बोल्दिनँ म, बोल्नु। हस् हस् हस्। मेरो सोनामलाई म माया पो गर्छु त नि, हो कि होइन? हो कि होइन भन त। हो बाई बाई एभ्री वान भन यसरी, बाई बाई एभ्री वान भन। के गर्नु मरे भन्नुहोस् त, कति मजाले आँसु भने अनि हजुर भनेको त यसलाई फुटाम अरे, फुटाउनुलाई ल्याइदिएको मैले, खेल्नु पो पर्छ त। हस् जतनले खेल्नु ल,
अनि लाग्नु।
जतनले राख्नु, जतनले खेल्नु। अनि धेरै जतन गर्यो भने म अर्को फेरि कार ल्याइदिन्छु भाइलाई ल।
कुन?
फेरि यसलाई भत्काइहाल्यो आजैको दिनैमा सकाप बनायो भने त ल्याइदिन्न नि। यस मजाले खेल्यो भने पर्सि म फेरि कार ल्याइदिन्छु।
ओली बुली मोली यतै दूर ल्याइदिनु ल।
हुन्छ, तर फुटाउनु ओर्नु अनि आछु यसलाई फुटाम नभन्नु हस्। अनि मलाई माया गर न त नि। वा सिगान सिगान भएको मान्छेलाई माया गरेर हुन्छ त मलाई? हुन्छ त? खेल्ने तिमी? हुन्छ खेल ल, बाई गाइज हामीले चाहिँ के भन्छ बस्यौँ ओऱ्यौँ अनि त्यहाँ पछाडि तरुलहरू यताउताहरू खायौँ।
बाई।
अनि त्यहाँ पछाडि फेरि अब चाहिँ म चाहिँ मामालाई जानु लागेको नि त। सो मैले चाहिँ अहिले चटपटे बनाएको छु अनि त्यहाँ पछाडि खानु लागेको, यस्तो मिठो भएको छ क्या। तिमी पनि खाऊ ल। यस्तो अनुसार को मिठो। अनि म चाहिँ अलिक बेसी पिरो अमिलो खान्छु नि त, त्यही भएर यो मेरो। गाइस हामी आँसुलाई पुराउनु गएको भन, भन गएको हामी भन।
हेलो काका आई
हो हामी चाहिँ माथि मामा जाँदैछौँ अनि त्यही हो दादा हो, दादा चाहिँ क्रस हुनुभयो, म भाउजूलाई लिन जानु हुँदैछ सुभाष दादा चाहिँ। जाँदैछौँ, मेरो सोनाम छोरोले मलाई पुऱ्याउनु जाँदैछ होइन त? हेलो भन, होइन हात चाहिँ एउटा छोडेर यताको अगाडिको हात निकालेर हेलो हामी जाँदैछौँ।
हेलो
अब चाहिँ हामी जाँदैछौँ मामलाको बाटो हाम्रो यो हो। मलाई चाहिँ माथि मामलामा चाहिँ कतिखेर आइपुग्छ भनिराख्नु भएको होला। म चाहिँ ढिलो ढिलो नै आएँ किनकि तल नानीहरूसँग बसेँ नि त, खेल्दै ओर्दै खाजाहरू खाएर, अनि त्यही भएर चाहिँ ढिलो भयो। सो हामी जाँदैछौँ गाई। हाम्रो सोनामले मलाई चाहिँ लानु पुर्याउने अनि मात्रै भनेर रुइवरी पो आएको त नि, हो कि होइन? हो खोइ त हो कि होइन भन्न न त नि। हो पो त, रुएर आएको त।
अब भाइ गएर होमवर्क गर्छ नि।
नरुको भने त नल्याउने अनि के गर्नु, रुनु परिहाल्यो नि होइन? यस्तो हो क्या, अब यतिखेरको बेलामा रोए पनि हाँसे पनि जे गरे पनि एउटा कुरा नपाउँदाखेरि रोयो भने पाइहालिन्छ। घरमा बिस्कुट हुँदा हुँदाखेरि पनि दोकानकै बिस्कुट पनि चाहिन्छ होइन सोनाम? किन त्यस्तो चाहिँ किन घरको बिस्कुट खाँदाखेरि चाहिँ के टेस्ट हुँदैन हो? हो
घरमा केही बिस्कुट छ भने दोकानको।
अँ
गर्नु
सोनाम बाई बाई।
आमा पक्री लड्छ बाई बाई।
अहिले अघि भन, अगाडि राख्नु नि, पछाडि प्लात्ता झर्ला।
लड्दैन।
अनि पाहुनाको हालखबर
पाहुनाको हालखबर एकदम ठिक छ। तपाईँ कता हिँड्नुभएको आखे?
म यहाँ घाँस बाख्रीले।
घाँस काट्नु लाउनु भएको आखे। अब चाहिँ म जाँदैछु मामालाई, यहीँबाट नजिकै हो नि त, यहीँ छोडिदिनु भएको दिदीले। अनि म जाँदैछु, मामाको घर आउँछ अनि उता हाम्रो मामालाई आउँछ। मामालाई घर पनि आइसकेन, हाम्रो बर्थडे चाहिँ सुतिरहेको रहेछ। होइन हौ, भिडियो बनाएको कति मजाले सुतेको।
निदाएको नानी, निदाएको बेला के ननिदाएको बेला, अहिले हाँसेको बेला हाँस्छ
हाँस्ने भइरहेछ, कस्तो मजाले मुखमा उ गरिरहेछ। अनि आमा यता हुनुहुन्छ, आउनु न बस्नु यता।
हाँसेर
माने मिलाइदिनु अरे।
अहिले एकछिनमा
हुन्छ बस्नु न।
बत्तीहरू भएको त्यो मोबाइल अहिले कि त्यो मोबाइलले नै सब्जीहरू पकाउँदैछ हौ उतापट्टि।
कता? ए को पाहुना आउनुभएको छ र हौ?
सबै पाहुना सबैतिर यी सबै गाउँ।
हाम्रो चाहिँ यहाँ मामालामा चाहिँ सबै आफन्त आफन्त हुनुहुन्छ नि त, छेउै गाउँैभरि। अनि सबैलाई आज माघे सङ्क्रान्तिको दिन मेजमान कार्यक्रम होइन आमा? मैले भिडियो बनाएको हो क्या।
ए
म चाहिँ अब छिटै जानुपर्ने भयो नि त, उता 12 बज्न लाग्यो। अनि हामी चाहिँ निस्केर अनि के भन्छ दिदीसँग बजार गएर अनि मात्रै जानुपर्ने भयो। अनि माइजूहरू चाहिँ खेतमा हुनुहुन्थ्यो नि त, अनि म जाँदैछु। अनि यतैबाट जानु पऱ्यो, पर खेत छ हाम्रो चाहिँ। अनि त्यहाँ चाहिँ माइजू र दिदी चाहिँ अहिले भर्खर जानुभएको नि त, दिदीको लक्ष्मी दिदीको उताबाट कल आउनुभन्दा अगाडि चाहिँ माइजूहरू निस्किसक्नु भएको थियो। अनि त्यही भएर भन्नु पाइनँ। अनि म निस्केको। सानोले यहाँ थोरै उयोहरू गर्नुभएको रहेछ, प्याज लसुन, यो आलु, यो तोरी, यो के भन्छ बोडीहरू रोप्नु भएको रहेछ। अनि पर काम गर्नुहुँदैछ। अनि म जाँदैछु। घाम लागेर अहिले चाहिँ अलिक जाडो भएन, नत्र बिहान त हुस्से लागेर यस्तो जाडो भइरहेको थियो कि के भन्नु। अनि उठ्नु पनि 8-9 बजे मात्रै उठेको, आज त कस्तो जाडो हुस्से लागेर। अनि अब पर गएर चाहिँ भन्छु म छिट्टै जानुपर्ने भयो भनेर। अनि उहाँ दबाई लाउनु हुँदैछ, त्यो चाहिँ किराहरू मार्ने दबाई। दिदी यता हेर्नु न हौ। दिदीले अघि मलाई भन्नुहुँदै थियो क्या भिडियो गर्दै आऊ भनेर, तर काममै पर आउने।
के काम पर्यो?
अब गइहाल्नु पर्ने भयो म। अनि लक्ष्मी दिदीको ब्याङ्क जाने काम परेर के, अनि एटिएममा जानुलाई अनि गइहाल्नु पर्ने भयो। सबैतिर त्यसरी नै पुर्याउनु पर्छ।
अरे फर्स्ट टाइम
फर्स्ट टाइम अरे भन्दै गर्नुहुँदैछ। अनि माइजू चाहिँ उहाँ तल हुनुहुन्छ।
तोरी नै लगाउने रहेछ। कम्ती अप्ठ्यारो होइन यो ट्याङ्की।
यो तोरी हान्दा पनि मैले मल थोरै हानेको छुइनँ होइन।
त्यही
अनि यो मल पनि के अरे यो पनि हान्नु पर्यो होइन। अब हेर्नु तोरी कति
कति फल्दो रहेछ होइन, फले अनुसार हो नि। तर अनि यता तलको त तोरी पाकिसकेछ त नि।
त्यो अगाडिको हो नि त, मकै धान उकालो त्यो चाहिँ अलिक पछि।
ए यो चाहिँ अलिक पछि गर्नुभएको रहेछ, अनि त्यो चाहिँ अगाडि नै गर्नुभएको चाहिँ पाकिसकेको रहेछ।
यहाँदेखि उँभो पुर्याएको छिटो अन्त।
कस्तो छिटो पुग्नु हुँदो रहेछ नि माइजू उहाँ तल हुनुहुन्छ,
अनि त्यसको जति त छ हेर,
छ जति छ तति।
हाफ भइरहेछ। तर माइजूको यो भाँडा चाहिँ कस्तो अप्ठ्यारो जस्तो नि, दुईटा रहेछ, आउँदैन।
यहाँ हेर नि, आउँदै आउँदैन। अनि पुतोले सिरिएर आउँछ।
ए अन्त नि कस्तो दुईटा,
यहाँ अड्केर यहाँ अड्केर यो नै लाग्दैन।
ए त्यो चाहिँ अप्ठ्यारो खालको भएर रहेछ। दिदीको चाहिँ सरर गइरहेछ, त्यो चाहिँ सजिलो खालको। सबै यहाँ परसम्मको तोरीबारी हो, अनि तलको पनि तोरीबारीहरू छ नि जति पनि, यो चाहिँ सबैमा लगाउनुहुन्छ माइजू र दिदीले। अनि हाम्रो घर चाहिँ उहाँ पर छ, पर। अनि चाहिँ सबैतिर लगाउनुहुन्छ नि त। अब दिनभरि दिनभरि लगाउनुहुन्छ होला है दिदी, यत्रो टाढो टाढो थुप्रो छ।
दिनभरि लाग्छ आज।
उहाँ तलको त्यो गाईहरूभन्दा तलकोमा पनि लगाउनु पर्ने होइन? ऊ पर परमा पनि छ, ऊ यहाँ धेरै ऊ परको चाहिँ होइन कि अलिक यहाँ हुन्छ। म भाइको पास्नीमा अगाडिबाटै आउँछु। कति कति आउनु भन्नु त माइजू?
18 20 गते, 18 गते।
18 गते नै हुन्छ। एक दुई दुई तिन दिन अघि आउँछु भाइको पास्नीमा।
25 गते त अनि 25 गते।
हजुर 25 गते हो फिक्स भइसकेको? लामा मेमेहरूलाई हेराइसक्नु भएको?
लामा भ्याएर 25 गते।
ए ल ठिक छ,
25 गते कति गते भन्थ्यो? 25 गते हो। शुक्रबार के बार हो?
25 गते। हजुर खै थाहा नै छैन, 23 24 25 25 26 नै पर्छ होला।
शुक्रबार 25 गते हो, 25 गते नै हो शुक्रबार।
ए जे भए पनि शुक्रबार होइन? ल ठिक छ, शुक्रबार हो भने म बुधबारतिर आउँछु, मङ्गलबार बुधबार।
शुक्रबार हो नि त।
हुन्छ ल माइजू, म लागेँ त्यसो भए।
के के लाने भए लैजाऊ, त्यो रोटीहरू लैजाऊ।
हुन्छ, रोटी चाहिँ लान्छु म, रोटी चाहिँ साह्रो भएपछि खान्छु रोटी।
हामी नै आइपुग्छौँ, आइसक माथि हाल्नु। तिमी रेडी हुँदा ओर्दा हामी नै आइपुग्छौँ।
होइन म त रेडी भइसकेको, अब पेन लाउनै गइहाल्ने हो, त्यही भएर आइपुग्नु हुँदैन होला म।
भेना आउनु भएको छैन?
हजुर
भेना आउनु भएको छैन?
भेना आउनु भएकै छैन, अघिसम्म त आउनु भएको थिएन, खाना दिनलाई बसेको थिएँ, आउनु भएन, अनि म आइहालेको यता। हुन्छ गएँ ल माइजू।
त्यही भएर भेना पनि आइपुग्नु,
हुन्छ
हामी नै आउँछौँ।
हुन्छ माइजू, म गएको। कस्तो राम्रो हो तोरीहरू चाहिँ पुरा राम्रो रहेछ। अनि यहाँ चाहिँ भर्खरै मकैहरू छर्नु भएको उम्रिँदै रहेछ। यो चाहिँ मकैहरू चाहिँ मेसिनले छर्नु भएको अरे क्या। यो पालिदेखि चाहिँ मकै छर्नुको लागि पनि मेसिन लगाउनु भयो, अनि अरू बेला चाहिँ गोड्नु ओर्नुको लागि पनि लगाउनुहुन्थ्यो। फर्स्ट टाइम चाहिँ मकै छर्नुलाई मेसिन लगाएको भन्दै हिजो माइजूले भन्नुहुँदै थियो। त्यही हो गाइज, यहाँ पनि कस्तो राम्रो तोरी। अब चाहिँ म यहाँबाट गएर अनि रेडी त म यत्तिकै हो, यही नै लाउने हो, पेन लाउने हो, अनि गइहाल्ने हो। अनि पछाडि दिदी र म चाहिँ जान्छौँ, अनि जान्छौँ रुम, म जान्छु रुम। सर र एउटा क्लिप बनाउनु पऱ्यो अनि जानु पऱ्यो। सर र मतलब यो तोरीको मात्र क्लिपहरू लिनु पऱ्यो गाइज। अनि त्यही हो, तोरी कस्तो मजाले फलेको क्या हेर्नुहोस् त। यस्तो
निकै बेर बसेछ भने।
निकै बेर बसेको, अनि बिदा मागेर भिडियोहरू बनाएर आएको नि त, त्यही भएर।
यो खैहरू कस्तो यो भिडियो तोरीको खैहरू खोइ देखिँदैन घामले।
हुन्छ हुन्छ, अब म देखाउँछु, अहिले त भिडियो गरिरहेको छु नि त, त्यही भएर। अब हिँड्नु न घर, अनि अब म जान्छु।
ए भिडियो गरेर तोरीबारी, तोरीबारी भिडियो गरेर आएकै।
यो नानीहरू कति छिटो बढेको होइन, अस्तिसम्म यत्रो यत्रो थियो, अहिले त यत्रो ठुलो ठुलो भइरहेछ हौ।
ए टन्ने टन्ने भएछ।
र
अनि
हेर्नु त मोमो कम्ता ठुलो ठुलो भएन हौ, अस्तिसम्म यत्रो यत्रो थियो।
भिडियो गर्न थाल्यो नि, ढिलो भइहाल्यो होइन। आज बिहा कुन ब्याङ्कमा जाने हो?
राष्ट्रिय वाणिज्य ब्याङ्कमा जाने हो।
ए रातिमा त हामी पनि जानु। अनि ए आज जानु कि?
हुन्छ भन्नु न, जान्छु नि आज, उता उतै दिदीसँग बजार जान्छु, अनि उता उतै जान्छु, उ नै रुम नै। ल तपाईँलाई म भिडियो देखाउँछु, अब चाहिँ म आमालाई भिडियो देखाउँछु अनि रेडी भएर गइहाल्छु। हजुर
अनि
अनि
के भनिस् हामी माइजूले?
ए रोटीहरू लिएर जानु, अब भोलि पर्सि आउँदाखेरि चाहिँ छिटो आउनु भाइको उमा चाहिँ भन्नुभयो।
ए छिट्टै
अब भाइको पास्नीमा चाहिँ म छिट्टै नै आउँछु।
छिट्टै आउनु, धन्दा गर्नुपर्छ यता सुन।
अँ भन्नु।
अनि मजाले धन्दा गर्नुपर्छ, रमाइलो गर्नुपर्छ त्यतिखेर, त्यसो भन।
अँ अँ हुन्छ हुन्छ, त्यही गर्नुपर्छ। अब त्यही भिडियो देखाउँछु अनि त्यहाँ पछाडि म गइहाल्छु लामा।
त्यो मोबाइल त लगाइदिए।
के चाहियो अरे? टिफिन खुवायौँ अनि जाँदैछौँ ब्याङ्क। अब यहाँबाट ब्याङ्क गएर चाहिँ म घर जान्छु, त्यति पनि घर जानुहुन्छ। अनि यो चाहिँ धुलाबारी, यो कहिले सक्ने भएन हौ है।
यहाँ उत्रिने मान्छे पनि छ, पछाडि उत्रिँदैछ।
अब चाहिँ हामी पुग्न लाग्यौँ दुर्गापुर।